एभ्रिवान, नमस्ते, गुड मर्निङ। आज चाहिँ नागपञ्चमी रहेको भएर चाहिँ हामीले नागको पूजाको लागि थाली रेडी पारिसक्यौँ। हजुरले गर्नुभयो कि भएन पूजा? र हामी सँगसँगै अब हाम्रो घरमा नाग पूजा गरौँ है त। यहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, उहाँले चाहिँ घरको रोकाइमा हाम्रो नागको फोटो टालेर पूजा गर्दै हुनुहुन्छ। सबैकोमा यस्तै हुने हो, सबैले आफ्नो घरको ढोकैमा नागको फोटो हालेर पूजा गर्नुपर्ने हुन्छ आजको दिन। र हाम्रो यो फोटो चाहिँ केले टाल्छौँ, सबैले गोबरले नै टाल्नुहुन्छ, किन गोबरलाई शुद्ध मानिन्छ है। सबैको घरमा यस्तै हुने भएको भएर चाहिँ आज मेरो घरमा कस्तो भयो त भनेर चाहिँ मैले यो सानो भिडियो लिएको छु। हजुरको घरमा पनि के के भयो, कस्तो भयो, हजुरले पनि फोटो भिडियो लिन सक्नुहुन्छ, किनकि that is memory, भोलि पर्सिको लागि मेमोरी हुन्छ। कसरी गर्ने पनि हुन्छ नि त, अब याद नहुने आफूले गर्नु परेको बेला चाहिँ यो भिडियो हेरेर चाहिँ के के गर्ने भनेर चाहिँ अब पूजा गर्ने प्रोसेसहरू होइन, कुनै बेला अब बिर्सिन सक्छ नि त, के के हाल्ने भनेर चाहिँ, त्यही भएर मैले यो सानो भिडियो लिएको छु भोलि पर्सिको लागि पनि भनेर। र अहिले मैले सानो मिनी भ्लग पनि गर्छु भनेर चाहिँ गरेको छु। हजुरले पनि पूजा गर्नुभयो कि भएन? इनारमा पनि हाम्रो स्नेकहरूको वास हुने भएको भएर चाहिँ इनारको पनि पूजा गर्नुपर्ने हुन्छ। र हाम्रो पूजा यहीँ सकिन्छ र हामीले राम्ररी पूजा गऱ्यौँ। हजुरले गर्नुभयो कि भएन? र आजको लागि मैले यति नै भिडियो राख्छु है। अहिलेसम्म जसले जसले हेर्नु भएको छ उहाँलाई thank you, र फलो चाहिँ गर्न नभुल्नुहोला। Bye bye.